साथीहरू, म चाहिँ मेरो खाना नि खाइसकेँ, मेरो फ्रुट्सहरू पनि खाइसकेँ। त्यसैले म चाहिँ अब रेडी भएर बजारतिर जानु आँटेको साथीहरू। अलिअलि सब्जीहरू किन्नु छ, त्यही भएर अब म चाहिँ बजारतिर लागेँ। म चाहिँ हिँडेको साथीहरू अब बाहिर। पानीको बोतल। म चाहिँ वेटिङमा छु लिफ्टको। कस्तो गर्मी भएको बाहिर, यस्तो गर्मी छ है, निस्किनै मन लाग्दैन त्यही भएर मलाई। ओह, यस्तो गर्मी छ नि साथीहरू। खुट्टा पनि कति कालो मेरो चप्पल साथीहरू, सुतिरहेछ यता र उता फर्केर। डलहरू डलहरू मेरो DOLL डल। म चाहिँ लागेँ अब। बाहिर कतिको गर्मी छ ला, छाता पनि बोकिनँ, थाहा छैन। रात परिसक्यो भन्दा पनि कति 6 बज्यो, 6 बज्यो, 6 बज्यो, 6 बज्यो। यस्तो छ मौसम चाहिँ ठिकै रहेछ, तर वाक्क गर्मी क्या यस्तो छ है साथीहरू। हाम्रो बाहिर चाहिँ यहाँनिर यस्तो छ, यस्तो रहेको छ बाहिर। यहाँ पसल यो सबै रक्तचन्दनको सामानहरू छ यहाँनिर। यस्तो गर्मी भएर गर्मी भइरहेछ। अन्त यहाँ चाहिँ यस्तो रहेको छ हाम्रो छेउमा चाहिँ पेट्रोल पम्प यहाँनिर। ए हावा चलिरहेको रहेछ हौ, गर्मी भयो भनेको त कस्तो हावा चलिरहेछ सिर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 ि। म त गर्मी होला भनेर सोचिरहेको थिएँ, तर गर्मी रहेन रहेछ, ठिकै रहेछ। सधैँ त यस्तो गर्मी हुन्छ नि त, त्यही भएर भनेको आज त शीतल रहेछ। बाटो क्रस गर्छु म, बाटो क्रस गरेँ साथीहरू। अहिले फेरि गाडी आउँछ। अब म चाहिँ यहाँनिर तल जान्छु। मलाई आज कस्तो भइरहेछ, मलाई कस्तो भमिट आउला जस्तो जस्तो भइरहेछ क्या आज। पेट कस्तो भइरहेछ, अलिक सन्चो पनि छैन छैन जस्तो देखिरहेछ। रेल आयो है साथीहरू। पसलहरू खाने त्यहाँनिर रेलगाडीहरू साथीहरू, रेल झुकझुके रेलगाडी चढेर। कस्तो लाग्यो साथीहरू, रेलगाडी मन पर्यो? म आएको दार्जिलिङ सहर झन् लड्यो। म आएको दार्जिलिङ सहर। ल यहाँ चाहिँ अब यता जानुपर्ने हुन्छ बाटो क्रस गरेर। यस्तरी रहेछ बाटो काट्ने मान्छेहरू। अब बत्ती बालेपछि चाहिँ क्रस गर्ने हो साथीहरू।
आज त लास्टै शीतल रहेछ हौ बाहिर, कि म फेरि बेलुका बेलुका भयो नि त, त्यही भएर पनि अलिक शीतल भएको हो कि। बाटो काट्नेको लड्की ल हेर्नुहोस्। म आएको धेरै दिन छ स्विमिङ गर्ने हो अनि यसरी क्या। ल अब म चाहिँ मेरो बजारतर्फ लागेको। ल साथीहरू, के अरे यहाँनिर म बजार सब्जीहरू किन्न आउने ठाउँमा आइसकेँ है। म चाहिँ यहाँनिर मेरो चाहिँ सधैँ सब्जीहरू किन्ने ठाउँ चाहिँ यो हो। अब म सुरुमा चाहिँ के किन्छु थाहा छैन। सब्जी बजार चाहिँ यतातिर पर्छ। यहाँनिर सबै सब्जी बजारहरू हो यो चाहिँ। यस्तो भिड हुन्छ नि, यति भिड हुन्छ। के खान्छ खान्छ हौ यिनीहरूले, यो किरा फटेङ्ग्रा खानेहरू। कस्तो मिठो बास्ना आइरहेको छ हौ यहाँ। के हो के हो, म पनि खानु भनेको। यिनीहरूको लाइन कति धेरै हुन्छ। यहाँ चाहिँ अब मासु पसल रहेको छ। अब म चाहिँ मासु किन्छु साथीहरू। सुरुमा मैले किन्ने ठाउँ चाहिँ यहीँ हो ल मासु। अब म चाहिँ मासु किन्छु, अनि त्यस पछाडि तल जानुपर्ने छ, मासु लगेर जान्छु। मासु किन्छु है त म। मासु किनिसकेँ साथीहरू, त्यही भएर अब मासु किनिसकेँ। अब उता लागेँ म चाहिँ। यहाँनिर खरबुजा, ए अहिले लानु पर्ला, खरबुजा काटिराखेको छ, त्यहाँबाट लानु पर्ला। हेर्नु न साथीहरू, हाम्रो नेपालको जस्तो खुद्रा बजार यतातिर पनि छ क्या, खुद्रा बजारहरू। तर कति छिटो बन्द गर्छ यो। यहाँनिर सबै हेर्नु, यी बन्द गर्नुलाई तर्खर गरिसक्यो सबै। कस्तो टाइममा बन्द गर्छ क्या। यहाँनिर सबै बन्द गर्नु लागेछ। कति बज्यो? 6:15 भयो, तर बन्द गर्नु लागिसक्यो। अब 10-15 मिनटमा सबै बन्द भइसक्छ पसलहरू। खिचरुक मिश्रिक सस्तो बजार, यहाँ पनि जहाँ पनि हुँदो रहेछ है साथीहरू, सस्तो बजार चाहिँ खिचरुक मिश्रिक। यस्तो गुडियाहरू छाताहरू यतातिर जताततै बजारै बजार। म चाहिँ मासु किनेर आएर साथीहरू यहाँनिर सागहरू चाहिँ यतै किन्नु पर्यो भनेर सपिङ सेन्टर छिरेको। ससेज हेर्नु पर्यो। ससेज कुन लाने भनेर हेर्दैछु कि साग लाने। साग र आलु चाहिँ किनेँ मैले। अब ससेज पनि किनेँ मैले। यहाँ तेल चाहिँ मेरो बत्ती बाल्ने तेल चाहिँ सकिरहेछ हौ। बत्ती कहिले कहिले बाल्नुपर्छ अरे क्या साथीहरू, त्यही भएर कुन तेल लैजाउँ भन्दैछु म। हाम्रो खाने तेल पनि सकिरहेछ, सकिन त कस्तो कति रहेछ, घटेको रहेछ त।
242। ए, अलिक सानो रहेछ। अरू सानो बत्ती बाल्ने तेल कुन चाहिँ लैजाउँ? यो चाहिँ लानु पर्ला, मलाई ठिक्क हुन्छ बत्ती बाल्नुको लागि। पानी पनि यस्तरी लानुपर्छ है साथीहरू। चुइगमहरू त छ। अब म चाहिँ जान्छु। एकदम मिठो लाग्छ साथीहरू मलाई यो चाहिँ। कति रहेछ? आमा, 32 रे, 32। कति महँगो हुन्छ हौ खानेकुराहरू पनि। यो चाहिँ लानु पऱ्यो। आँपहरू, चाइनिज आँपहरू कत्रो कत्रो हुन्छ क्या साथीहरू, हेर्नु न। कति 8 रुपियाँ रे हौ, कति महँगो क्या, एउटाको 8 रुपियाँ। कत्रो ठुलो रहेछ, यो लान्छु, यो लान्छु एउटा। यति नै हो मेरो चाहिँ, म चाहिँ यहाँनिर बिल लाइनमा छु। यति नै हो आजको सपिङ मेरो। त रोटी पो ल्याउनु भएछ त हौ। सुक्खा रोटी मलाई मनपर्छ। अस्तिको जस्तो हो काले यो रोटी? सुक्खा रोटी, डल्ले खोर्सानी। यो प्याज रहेछ लोकल नेपालको। ल, सामानहरू चाहिँ अब म चाहिँ थन्काएर पकाउन थाल्छु। पानी खान्छु, कस्तो तिर्खा लाग्यो। बबल टीको गिलासमा पानी। तिर्खा लागेको। अब म चाहिँ काम गर्छु साथीहरू। ल। दाँत छैन क्या, चपाउनु कस्तो गाह्रो हुन्छ। मेरो फ्रिज जसरी फुल भयो, सानो फ्रिज, टनामना हराभरा भयो। ससेजलाई चाहिँ यसरी तातो पानीले सरर भिजाउनुपर्छ। ल, मैले चाहिँ ससेज पनि भिजाउने कार्यक्रम। ससेजमा चाहिँ सस लगाएर खाने हो। मिठो हुन्छ क्या यस्तो ससेजमा लगाएर कतिले खानु भएको छ, कतिले खानु भएको छैन, तर मलाई चाहिँ मनपर्छ, मनपर्छ हो, मनपर्छ। अब म चाहिँ तरकारी पकाउनु। फुट्छ नि त, म छोड्दा चिज निस्किन्छ क्या। त्यसैले छोड्छु बजारतिर चाहिँ। मिठो लाग्छ मलाई चाहिँ लम्बा।
मेरो सब्जी चाहिँ यस्तो भएको छ, पाक्यो पनि होला। साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै।